निस्किँदैन थिए, आफै काम गर्ने दिँदैन, किन जान्छौ छोरी चेली, म पुर्याइहाल्छु, म खाना लाउन त तिमीहरूलाई दिइहाल्छु, मेरो
बस खाऊ पकाऊ भन्ने। अनि यिनीहरू चाहिँ बस्ने, आमा हुन्छ, आमाले पकाउनु भयो। त्यसपछि बाबा पनि बित्नुभयो, दुःख दुःखैमा बित्नुभयो। बाबाले काम गर्न नसक्न छोडेपछि बाबा पनि बित्नुभयो। अनि दुईजना काकीले चाहिँ बिहा गरिन् फेरि पछि बाबा बितेपछि होला हौ, बितेपछि बिहा गरिन्। उसले चाहिँ एकजना नेपाली आर्मीसँगै गरेकी छन्। उसको चाहिँ राम्रै व्यवस्था छ। हामी उसलाई पनि कराउँछौँ पटक पटक, तिमीले किन दिदीबहिनीलाई नहेरेको, हेर तिमी कमसेकम बाद भोलि मरेर लाने केही
यिनीहरूको त केही हुने होइन, यिनीहरू सकेपछि
के गयो, तिम्रो सम्पत्ति त हो नि, गर न भन्दाखेरि यी दिदीबहिनीहरूको किचौलो एक आपसमा मेलमिलाप छैन, त्यसले गर्दाखेरि त्यति राम्रो गर्दैन।
उहाँको भाइ चाहिँ?
भाइ बित्यो, भाइ चाहिँ पनि बित्यो, बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो। 3 बहिनी एक भाइ हो, दुइटै भाइ बित्यो, आमा बुवा बित्नुभयो। त्यसपछि अनि बाबाले गर्नु
बाबा पनि बित्नुभयो। बाबा बितेपछि त्यो पैसा पनि आउन छोड्यो, अनि यिनीहरूको बिजोक हुन थाल्यो क्या। अनि हामीले वाडाबाट केही राहत दिन्थ्यौँ क्या, चामल कहीँबाट केही आयो भने हामी यिनीहरूलाई नै सम्झिन्थ्यौँ, अनि सम्झिन्थ्यौँ, ल्याइदिन्थ्यौँ।
ए
वाडाबाट 5-6 वर्ष जति त चामल यिनीहरूलाई धान्यो क्या, दियो वाडाले, वाडा नभन्ने वाडाले अवस्था हेरेर हामीले
वाडाले हजुर।
भनिदिएर चाहिँ वाडाले दिउँ यस्तो अवस्था छ भनेर अनि दियौँ। अहिले चाहिँ अब कहिले मठ मन्दिरमा जहाँ पूजापाठ जे जे हुन्छ त्यहाँ अघि जान्छन् यिनीहरू, त्यही खान्छ त्यहीँ बस्यो। अनि अरू केही उपाय छैन। रोग त्यत्रो इलाज गर जाऊ भन्दाखेरि यिनले
डोनट पनि बेच्ने गरेकी थिइन् क्या पहिले।
ए
डोनट त्यो यहाँ तल खोलेको थियो, अनि त्यो डोनट पनि बेचेर गर्थ्यो, 20-30 रुपियाँ आउँथ्यो महिनामा, त्यही 300-400 रुपियाँ आउँथ्यो, त्यहीले धान्दै थिइन्। अनि त्यो 30,000 पनि यिनीहरूको भनाइअनुसार चाहिँ बहिनीले लगिदिएका छन् भनेर भन्छन्। अब के हो उनीहरूको चाहिँ आपसी कुराहरू होइन। अनि यिनीहरूसँग केही छैन, यसरी नै बिताइरहेछ।
यस्तो अहिले यहाँ हेर्दा निकै लथालिङ्गा छ, यो खास उहाँहरूको के कमजोरी छ के हो तपाईँहरूले देख्नुभएको? उहाँहरू मानसिक रूपमा उहाँहरू कतिको तन्दुरुस्त हुनुहुन्छ कि हुनुहुन्न? अलिकति बाहिरदेखि हेर्दा मानसिक रूपमा अलिक कमजोर हुनुहुन्छ कि भन्ने जस्तो पनि देखिन्छ।
हो, मानसिक पनि उनीहरूको त्यो जब बुवा बितिसकेपछि उनीहरूको मानसिक स्थिति पनि अलिक गुमेको जस्तो, केही चाहिँ गुमेको छ।
ए हजुर
किनभने अलिक सक्षम मान्छे
स्थिति ठिक हुने मान्छेलाई त यस्तो त हुँदैन नि। अनि हामीले भन्यौँ त्यो सागसब्जी दोकान बरु पैसा उठाएर यसो सागसब्जी गर, त्यहाँनिर बरु गर भन्दा पनि बाँच्ने आधार केही न केही इलम गर भनेर कति प्रयास गरेको, तर यी पनि अलि अल्छीपना, मानसिक स्थिति नै भन्नुपर्छ।
एउटा बाँच्ने आधार केही इलिम गर, जे छ त्यही गर्नुपर्छ हामीले।
मानसिक अवस्था पनि कमजोरी, अनि उनीहरूको शारीरिक रूपमा पनि उनीहरू त्यो विभिन्न अब एलर्जी जस्तो छ, छालाको रोग छ यिनलाई चाहिँ।
ए
दिदीको पनि मानसिक अवस्था कि धेरै गुमेको छ, अनि त्यसले गर्दाखेरि।
हजुर, अहिले अब हाम्रो माननीय अम्बिका देवी सङ्ग्रौला हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ यति बेला यहाँ बन्दोबस्त गरिराख्नु भएको छ, यहाँ कमला लिम्बू होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँले आज आएर यहाँ होइन माननीय माटोको उसले जे होस् हर्क साम्पाङको पार्टी भनौँ, माटोले चाहिँ यति गरेको अहिलेसम्म कसैले अब त्यस्तो हामीले पटक पटक अरूलाई पनि भन्न त भनिरह, हामी त गाउँले पनि हौँ, छरछिमेक पनि हौँ होइन, पटक पटक अवस्थाहरू त देखेको छ।
भनिरहेको
विज्ञ उहाँ उनीहरूको अवस्थाबारे सबैलाई जानकारी नै भएको हो होइन, तर यसरी आएर यस्तो सरसफाइ यसरी चाहिँ गरेको थिएन।
सहयोग
उहाँ माननीयज्यूलाई अम्बिका पोखरेल होइन, ए अम्बिका देवी खड्का ज्यूलाई धेरै धेरै उहाँले आएर यत्रो आफै नै खटेर आफै नै यस्तो देखेर आफै खटेर यसरी उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो गाउँलेहरूको तर्फबाट पनि यस्तो उपलब्ध।
हजुर, देवी सङ्ग्रौला खड्का हजुर हजुर, कसरी थाहा पाउनुभयो? अहिले भर्खरै तपाईँ दौडेर आउनुभयो।
अहिले म होइन के के दिनुभयो यस्तो यहाँ एकजना भाइले भन्नुभयो, अनि के अरे त्यहाँ त दिदी सबै थोक ल्याइदिएको रहेछ त माटोको मान्छेले।
शुभ नाम पनि भनिदिनु है हजुरको, शुभ नाम पनि भनिदिनु।
हजुर, माटोले सबै थोक ल्याइदिएको रहेछ, ए ग्यास चुल्हाहरू ओछ्यान सोछ्यान बेडहरू सबै ओढ्ने ओछ्याउने सबै पुरै ल्याइदिएको रहेछ भनेर भन्नुभयो होइन।
हजुर,
अनि त्यहाँबाट के चाहिँ के के उपलब्धि भएछ त, यिनीहरूलाई पनि धेरै राहत हुने भएछ, माटोले जे होस् गर्यो भनेर म चाहिँ चासो दिँदै के चाहिँ गर्यो त अहिलेसम्म त कोही कसैले केही गरेको थिएन, यिनीहरूले पनि चासो दिँदा
दिँदैन। जस्तो यो माता मन्दिरले अस्ति नै के गर्यो अरे भने चामल दियो होइन, चामल दियो, दालहरू के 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 दियो, त्यो।
होइन तिमीहरूलाई चामल दिएको थियो होइन माताले, माता मन्दिर थियो।
हो हजुर,
अनि हामीलाई ग्यास चुल्हा किनिदिनु भने दिन्छौँ, ए लान्छौँ, नभए त्यो लान्न भने त्यस्तो त्यो चामल ल्याएनन् यिनीहरूले, त्यो माताले
त्यस्तो अवस्था।
चामल ल्याएर के गर्ने?
उठेको चामल दियो माता मन्दिर यहाँ
मन्दिर यिनीहरूले
वैष्णव माता
तर त्यो चिजलाई यहाँ ल्याएर पकाउने ठाउँ छैन,
वैष्णव गुरु माताले, वैष्णव माता के नाम अरे ऊ, गुरुले यहाँ दिएको थियो।
गुरुमाताले, वैष्णव माता मन्दिरको गुरुमाताले
अनि पकाउने अवस्था नभएर हामीसँग त ग्यास चुल्हा पनि छैन, हामीले केले पकाएर खानु र चामल लाँदैन भनेर हेर्नु त दिँदा पनि यिनीहरूले लिन सकेनन्।
अब
मन हुँदा हुँदै पनि।
मन हुँदा हुँदै पनि अवस्था नभएर चुल्हा छैन, हामीले चामल लिएर जान्छौँ, त्यो चामल बिग्रिन्छ, केमा पकाउने त भनेर भन्नुभयो।
चुलै नभए
त्यसो भने उहाँले दिनु भएन, अनि ल्याएनन्, अब के दिनु त।
ए अब बिहान हामी आएका थियौँ, त्यही त चामल दिने कुरा थियो, तर चामल पनि यहाँ पकाउने ठाउँ छैन भनेपछि ग्यास र चुल्हा चाहिँ बन्दोबस्त गर्नुपर्ने आयो। घन्टौँ लगाएर उहाँहरूले ग्यास चुल्हा, ग्यास चाहिँ ग्यासको सिलिन्डर उहाँहरूले ल्याउनु भएको रहेछ।
हजुर हजुर, सर्टेज यस्तो अवस्थामा पनि यहाँहरूले होइन श्रम संस्कृति पार्टीले चाहिँ यत्रो सहयोग र सपोर्ट गरेकोमा श्रम संस्कृति पार्टीलाई हामी गाउँलेको तर्फबाट धेरै धेरै धन्यवाद होइन।
अहिले त सर्टेज पनि छ नि है भाइ। हजुर हजुर
यत्रो गरिदिइरहनु भएछ, सरसफाइ आफै सक्रिय भाग लिएर यहाँहरूले तपाईँहरूले सहयोग सपोर्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद होइन। त्यही त उनीहरूको अवस्था पनि थिएन, खाना भोक भोकै सुत्थे होइन,
हजुर
यहाँ ग्यास चलाउनु सिक्नु त यहाँ।
चिउरा चामल कसैले लगेर दियो भने खाने हो, नभएदेखि छैन, त्यतिकै सुत्ने,
अन हो त्यो आउँछ नि।
त्यस्तो है।
भोकै सुत्ने।
लु अन गरेर
मानसिक स्थिति पनि के चाहिँ गुमेकै छ यिनीहरूको होइन। हामीले कति भनेको गरी खाऊ, यसो गर उसो गर, यता गरेर बाटाहरू धेरै देखाइदिएको, तर यी पनि अलिकति
हजुर
बहिनी आउने यता बस्नु।
अल्छेपना चाहिँ छ।
अस्तिपना छ। अलि हामीले भन्नु उहाँहरूलाई सबक चाहिँ सिकाउनै पर्ने रहेछ अलिक चाहिँ होइन,
त्यस्तै गरेर स्वभाव चाहिँ सिकाउनुपर्छ। सरसफाइ उनीहरू पनि त मान्छे हुन् अब होइन, बुझ्छन्। अब यसरी नै अगाडि बढाएर उनलाई चोर किन चोर्छ त भन्दाखेरि
लु यता ग्यास बलो, ग्यास बलो।
ए ल
चोर बाध्यता भएर चोरेको हो नि त होइन।
हेर्नु है, ग्यास चलाउनु सिक्नु आउँछ नि, फेरि आउँदैन भने आउँदैन भन्नु नि, आयो
चोरलाई पनि त किन चोरी कुट्नुभन्दा कारण के हो त
फेरि एकचोटि आफै
एकचोटि आफै
चोर्नुको भनेर त्यसले
आफै एकचोटि
गर्नुपर्छ।
बुझ्दाखेरि त त्यसको अर्थ त अर्थ लाग्छ नि त।
ए पेटहरू त अनि आइपो छ त अनि।
अनि ल्याएको नि, अनि के
त्यस्तै गरेर यिनीहरूलाई
अघि
गर्नु त, म भोलि जान्छु नि त
पनि अलिअलि
कस्तो थियो धेरै राम्रो भएछ।
काठमाडौँ।
स्वभाव सिकाउँदा यी सिक्छन्, राम्रो पनि हुन्छ, मानसिक स्थिति पनि ठिकमा आउन
शिक्षण
भाइ त निस्किछ, उसलाई चलाउन अन गर्नु।
सक्छ। मान्छेको अवस्थाले गर्दा पनि मानसिक स्थिति गुमेको हुनसक्छ होइन,
त्यहाँनिर चलाउनु त
अब तपाईँ निभाउनु त, म अलिकति जा।
तर पूर्ण रूपले चाहिँ गुमेको होइन, केही चाहिँ गुमेको छ।
ल सिकाउनु आफै सिकाउनु।
त्यति साह्रो होइन, बिस्तारै।
जोडिएर कुराकानी गऱ्यौँ भने साथीहरू चाहिँ ग्यास
चलाउनु।
ल अब अन गरेर एकचोटि
फेरि अन गर्नु एकचोटि, अन गर्नु।
ल बाल्नु अब बाल्नु।
ल अन गर्नु भएको छ ग्यास।
अब
त्यस पछाडि अब ग्यास उहाँले बाल्दैछिन्। ए ल ल ल ल ल ल ल उहाँले ल
भयो, लु ढोक्नु अब। जय माटो भन्नु, जय हर्कबाद भन्नु।
जय माता, जय हर्कबहादुर।
हो, यो हर्कबाद।
ल सम्पूर्ण हजुर ल सम्पूर्ण दर्शकले यति बेला चाहिँ नि उहाँले
छोटकरीमा हर्कबाद यही हो।
ल भयो।
भयो है। अब यहाँ सुन्नु,
चाहिँ यति बेला ग्यास खोलेर चुल्हा पनि बालिसक्नु भएको छ
माननीयज्यूले चाहिँ ग्यास।
तपाईँले के गर्नुपर्छ भने बिहान उठेर यो घर सबै सफा गर्नुपर्छ। म भोलि 4 बजे 5 बजीतिर म आउँछु, यो घर पुरै सफा भएको हुनु पर्यो।
हातमा घाउ छुनै नहुँदो रहेछ हौ।
अनि उहाँको हेर्नु त यहाँ स्किनमा यस्तो छ, हामी यसको पनि उपचार गराउँछौँ।
मेन कुरा यो रोग चाहिँ
है।
उहाँको यस्तो छ।
हजुर
साबुनै छुनु हुँदैन, कपाल सबै काटेर डल्ला डल्ला पर्छ, हात खुट्टा पनि दुख्छ, युरिक एसिड पनि छ, युरिक एसिड पनि छ।
उहाँको अनि उहाँको यस्तो स्किन एलर्जी छ, हामी उहाँको पनि उपचार गराउँछौँ। अब के गर्नुपर्ने, अब हाम्रो हातमा आइसकेपछि हामी सबै काम गर्छौँ।
गर्छौँ।
उसको पुरै एलर्जी, यो त पोका पोका सबै उकेर जान्छ।
हामीले सकेको होइन, सकेको सहयोग हामी गर्छौँ। तर तपाईँहरूले चाहिँ समयमा खानु पर्यो, समयमा सुत्नु पर्यो, यो घर एकदम सफा हुनु पर्यो, अगाडि यो आँगन आफ्नो घर वरिपरि चाहिँ एकदम सफा हुनु पर्यो।
अनि गार्जेन भएको मान्छे ऊ सबै लिएर बहिनी दिदीहरूलाई हेर भन्दा मामा माइजूले 81 सालमा मामा माइजू म हेर्दिनँ, मलाई भाग चाहियो, मलाई भाग चाहियो। जापानदेखि 84 मनाउन काठमाडौँमा आयो, हामीलाई लिएर आऊ भन्दा हामीलाई नलिकन गयो कान्छीले।
अलिकता
ठिक छ, त्यो तपाईँहरूको
अनि मामा माइजूले हेर, मामा
त्यो आन्तरिक कुरा तिमी छोडिदेऊ।
आन्तरिक कुरा भयो कि
माइजूले
अबदेखि हिजोको दिनमा जे भयो भयो होइन, अबदेखि उहाँहरू आउनु भएको छ, तिम्रो
उहाँले भयो भयो
हेर भन्दा चाहिँ भाग चाहियो अरे, उसले भाग चाहियो, म
सानो तिमीले गर होइन।
तर यस्तो
त्यो तपाईँहरूको
हेर्दिनँ भन्यो।
हो दिदी,
आन्तरिक कुरा हो। माननीयज्यूले भन्नुभएको कुरा चाहिँ सुन्नु तपाईँहरूले।
यस्तो हो दिदी, के हो भने उसको आन्तरिक कुरा पनि सुन्नुपर्छ। किन भन्नु न, जिम्मेवारी त उसको परिवारको हो नि त।
पोलेको छ नि त,
प्रयोग गरेनन्, अब के गर्नु
हामी त यहाँ सुन्नु न,
पोलेको छ नि त, अनि पो आउँछ त बाहिर।
हामीले त देख्यौँ सुन्यौँ होइन, ऊ त कति वर्षदेखि यहाँ त यो त मनोरोगी भइसकेको छ नि त, मानसिक रोगी भइसकेको छ।
भोग्नेलाई थाहा छ नि त।
हो,
एउटा परिवारले हेर्नुपर्ने, तर हामीले देख्यौँ। अब तर हामीले देखेपछि हामी छोड्दैनौँ त्यसै।
मेन व्यक्ति त ऊ हो नि त।
अब 2 घन्टा 3 घन्टा आज ढिलाइ भयो, किन भन्दा हामी ग्यासको खोजीमा गयौँ।
त्यही हो, ओह्रालो लागेको मृगलाई आफन्तले नि लखेल्छ नै लखेल्छ,
ग्यासको खोजीमा गयौँ, 3 घन्टामा अहिले फुल सिलिन्डर पाउँदैन, तर
पाउँदैन।
पसिना हुँदैन। उहाँहरू बिहानैदेखि गर्नुभएको
3 घन्टा लाग्यो त्यो फुल सिलिन्डर।
चाहे त्यो हामीभन्दा सानै होस् तर गार्जेन हो नि त ऊ,
पो त।
बहिनीको भनाइ चाहिँ के छ भने मैले भनेको कुरा मान्दै मान्दैन, सुन्दै सुन्दैन, मैले कति गरेको छु भन्छ उसलाई पनि, उसलाई बहिनीलाई नै हामी भन्न गएको, बहिनीलाई पनि भएको, तर उसले चाहिँ के भन्छन् भने मैले दिदी सक्दो सहयोग गरेको, यिनीहरू मान्दै मान्दैनन्, मान्दै मान्दैन, मैले भनेको कुरा
गार्जेन हो नि त ऊ। अर्काले उचालेको भरमा, अर्काले उचालेको भरमा दिदीहरूसँग झगडा, दिदीहरूसँग झगडा गर्ने, केही पनि गरेको छैन, केही पनि गरेको छैन,
यस्तो हो,
टेर्दैन भन्छ।
केही पनि गरेको छैन, केही पनि गरेको,
अब वैचारिक रूपमा विचार मिल्दैन उहाँको होइन, विचार मिल्दैन एउटा ठाउँमा छ, तर सकेको सहयोग गरेको भने कसरी बुझियो त?
हजुर
केही पनि गरेको छैन त्यसले।
सकेको सहयोग यस्तै हुन्छ त सहयोग?
लाटा बहिरोले केटी खोजेर मलाई देखाउँछ, भाँडा मोल्ने भात पकाउने मान्छे खोजेर मलाई देखाउँछ, कहीँ के अरे झाडा लाउने पुचाउनु खोजेर मलाई देखाउँछ, मलाई देखाएको छ सबैले।
अनि
त्यसले सबै ठाउँ मलाई जा भन्छ, काम गर्ने मान्छे देखाएको त सबै मेरो भाग चाहिँ त्यसले लगेको छ, घरको सामान सबै लगेको छ। दिदीहरूलाई हेर भन्दा नहेर्ने, घर चाहिँ घर बेचेर भाग चाहियो अरे उसलाई। मेरो भाग चाहिँ सबै नै त्यसले लगेको छ।
होइन, सर्वप्रथम त सम्पत्ति भनेको आफ्नै ठाउँमा छ, तर मान्छे बाँच्नु पर्यो, सर्वप्रथम जीवन हुनु पर्यो के।
दुई भाग दुई भाग।
जीवन पछाडि मात्रै सम्पत्ति, धन सम्पत्ति सबै कुरा जीवन भएपछि मात्रै हुन्छ।
त्यो जस्तो निर्दयी त कोही पनि छैन संसारमा। भित्रको झगडा जेसुकै भएन बाहिर मान्छे मिलेर बस्छ नि, तर भित्रैदेखि भित्रको झगडा बाहिर निकालेको छ क्या त्यसले, भित्रको झगडा बाहिर निकालेको छ क्या त्यसले।
उहाँको स्किन रोगी हुनुहुन्छ, उहाँको हामीले छोटो भयो है।
मानवजीले के भन्दै हुनुहुन्छ अब सुन्नु, अब के गर्न सकिन्छ?
अब हामी हालसालै देखिहाल्नुभयो तपाईँहरूले होइन, हामीले यति जुटायौँ आज, हामी बोलेपछि गर्छौँ होइन, काम गर्छौँ, कुरा चाहिँ अलिक कम गर्छौँ, गफ बढी गर्दैनौँ, काम गर्छौँ। यति हामीले सक्यौँ आज गऱ्यौँ। अब हामीलाई कति खर्च लाग्यो, कसले कति दियो भन्दा पनि हामी श्रमदाता हो, हामीले जुटायौँ होइन।
जहाँदेखि जे गरेर भए पनि जुटाउनु पर्यो।
कमला दिदी, आदरणीय दिदी हुनुहुन्छ कमला दिदी, म, मेरो बुहारी, मेरो भाइहरू सबै हामी एउटै परिवारको हो, हामीले यति गऱ्यौँ। अब तपाईँलाई अझै हामी के के गर्छौँ भनेर तपाईँलाई आश्वासन म दिँदिनँ होइन, तर हामी सकेको सहयोग तपाईँलाई गर्छौँ। अब आज यति गऱ्यौँ, अब भोलि हामीलाई सहयोग जुट्दै गयो भने कति गर्छौँ, अथवा यति नै मात्रै पनि तपाईँले चित्त बुझाउनु पनि पर्ने हुन्छ।
धेरै धेरै धन्यवाद। धेरै धेरै
अब भोलि अझै धेरै गर्छौँ भन्दा
अनि एउटा कुरा म बोल्छु है, यसो गर्दा गर्दै तपाईँले यसरी सधैँभरि हामी होइन श्रमदाता आएर गर्न सकिन्न। तपाईँ पनि आफ्नो लागि हेल्थ केयर गर्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, अर्काको मात्रै आश नगर्नुहोस्। तपाईँ पनि भोलिदेखि नुहाइधुवाइ गरेर यो सामानहरू होइन, हात त हुन्छ हुन्छ, मास्क ग्लोभ्स लगाएर गर्नुपर्छ।
हामी हेर्न आउँछौँ,
अझै एक दिन आएर यो वरिपरिको झार सबै फालिदिन्छौँ, श्रम गर्छौँ।
यस्तो छ, हामी एक दिन आएर हुँदैन, तपाईँले डेली आफ्नो घर बिहान उठेर चिया खाने त्यो त जसले पनि गर्न सक्छ। त्यो मान्छे भइसकेपछि तपाईँको एलर्जी किन भइरहेछ भने तपाईँ स्वास्थ्यमा ध्यान दिनु भएको छैन है। तपाईँलाई तितो होला, तपाईँले भोलिदेखि गर्नुपर्छ, आफ्नो घर हो। हेर्नुहोस्, दुईवटा तरुनी मान्छे हुनुहुन्छ, हामीभन्दा हाम्रो छोरी होला सायद एजले है।
हेर्दा तरुनी छ कि तर
होइन, त्यो तिमीले के गर्यो भने तिम्रो चाहिँ एनर्जी डाउन डाउन डाउन, अल्छी अल्छी त्यो नगर्नुहोस्, त्यसलाई चाहिँ ऊर्जा ल्याउनुहोस्। होइन, ऊ खानेकुरा ल्याइदिएछ, अहिले चामल ल्याइदिनुहुन्छ, हरेक यहाँ शशी सरिता
अहिले
ल दिदी आइसक्नु
दिदी पो आइपुग्यो। ल
तपाईँ आउँदा यहाँ परिवर्तन भइसक्यो, यहाँ हेर्नुहोस् ल के के भयो यहाँ। अमौ अरे उहाँहरूले हेर्नुहोस् है।
तपाईँ पनि चुल्हा बाल्न आउनु, मेन चाहिँ यो हो।
ल।
अब यो चाहिँ ठ्याक्क बालेर
ल हेर्नुहोस् त यहाँ के भइसक्यो, छक्कै पर्नु भएको छ हेर्नुहोस् है।
भइसक्यो यहाँ। अब दिदीहरू पनि परिवर्तन
भगवान्ले परिवर्तन गर्छ। भगवान्ले काम आफू पनि अल्छी नगर्नु।
तिमीहरू यहाँ सुन, यहाँ हामीले के भन्दैछौँ, त्यहाँ बस्नु त, त्यहाँ बस्नु त,
हात खुट्टा चलेको छ, हात खुट्टा चल्ने मान्छे फोहोरी चाहिँ बस्नु पाइँदैन।
मान्यज्यूको छेउमा।
मान्यज्यूको छेउमा
हामी चाहिँ फोहोरी बस्नु चाहिँ
श्रम गरेर त बाँच्न सक्छ।
तपाईँ दुईजनाले भोलिदेखि तपाईँहरूको लुगा धुने नाला त्यही रहेछ होइन,
सबै जोडजाड सबै उहाँले
अनि आफू हेल्दी हुने हो पहिले, अनि काम गरेर पेट पाला गर्नु सकिन्छ है सधैँभरि।
अर्को कुरा यो महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दा यो सबै कुरा ठिक छ, तर ग्यास बाल्ने मार्ने समयमा बाल्ने मार्ने एकदम ध्यान दिने। फेरि यो ग्यासमा चाहिँ तपाईँलाई फेरि फुसफुसु गरेर यो ज्यान जान
भोलिदेखि त
यिनीहरू त यी दुइटै दिमाग त्यो छोडिदिइरहन्छ तिमीहरू त
फेरि छोडिदिइरहनुहुन्छ। आज 3 घन्टा लाग्यो यहाँ ग्यास खोजी गर्न, यस्तो
अनि यहाँ सुन्नु, साबुन पानी इत्यादि ल्याइदिएको छ त्यहाँ। नुहाइधुवाइ गर्नु।
ल ग्यास बाल्नु तपाईँलाई आउँछ कि आउँदैन ग्यास बाल्नु? जान्नु पर्यो नि। अञ्जना श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ दिदी हुनुहुन्छ है। ल सर ए आउँदो रहेछ नि, पर्फेक्ट मान्छे हुनुहुँदो रहेछ नि। ल भयो, ल सबै पर्फेक्ट ल भइसक्यो।
भर्खरै मात्रै दिदी आइपुग्नु भएको छ। दिदी बहिनी उहाँहरू बस्नुहुँदो रहेछ।
कति गरिदिएको मैले त कति गरेँ होइन।
बाटो आउने देख्दैन भन्छन्, अनि कति लाने ल्याउने, कति बाटोले देख्दैन, भाडा पनि छैन, कति दिन दिने त भाडा
पनि दिनुभयो। हामी उपचार गराउँछौँ, तर औषधि खाने समयमा समयमा सुत्ने र औषधि खाँदा डाक्टरले के गर्छ फलोअपमा जाने तपाईँहरूले गर्नुपर्छ। हेर्नु कति शीतल कोठा।
अनि यस्तोमा सुत्दै भएपछि त खोकी लागिहाल्छ नि।
त्यसले टेन्सन दिएको अर्को रोग छ क्या।
टेन्सन होइन, त्यतातिर नलाग्नु, त्यसले दिए दियोस्,
वास्ता नगर्नु। अब
एउटा कुरा यो मिडिया मार्फत म के भन्नु छ, मेरो भनाइ के छ भन्दा तपाईँहरूलाई राज्यले एउटा सुविधा दिनुपर्छ नि त होइन, उहाँहरू त अविवाहित हो नि त। अब उहाँहरूको नागरिकता तपाईँले खोज्नु होला, कहाँ हुनुहुन्छ उपलब्ध गराउनु होला र पाउने सुविधा राज्यले के सुविधा दिएको छ तपाईँलाई त्यो सुविधा पनि हामी उपलब्ध गराउँछौँ है।
नागरिकता
तपाईँको उपचार नागरिकता तपाईँले खोज्नु पर्यो।
नागरिकता चाहिँ खोज्नु पर्यो,
यदि तपाईँहरूको खोज्नुपर्छ।
कागज
तपाईँहरूले यहाँ चाहिने सामान राख्ने, चाहिने नचाहिने सामान सबै फाल्ने, भोलि छुट्याउनु होला। यो दुईजना दिदीबहिनी भएर भोलि म 4 बजे आउँछु।
यहाँको सामान सबै बाहिर फालिदिएको।
फालेको होइन,
यहाँ सुत दिदी बहिनी।
यो घर यहाँ सुन्नु न, यो घर नि, यो घर यहाँ सुन्नु, नामसारी नगरेर बुवाको नाममा छ।
अनि
अहिलेसम्म मृत्यु दर्ता नि गरेका छैनन्। बुवाको नामको बुवाको नाममै छ, नामसारी पनि छैन, केही छैन, केही गरेको छैन, तिरो पनि तिरेको छैन, मालपोत पनि केही गरेका छैनन् अहिलेसम्म। कति साल भयो भने नि 63 सालमा बुवा बित्नु भएको,
63 सालमा 59 सालमा आमा खसेको।
अनि बत्ती पानी
बिचरा बुवाको पनि लास्टमा त अवस्था अलिक नाजुकै हुँदै गयो होइन। अनि मैले बिचरा यो के अरे के पो आलु र अन्डा खानु मन परेको रहेछ।
के खानुहुन्छ भन्दा?
के खानुहुन्छ दाइ, म त बिचरा त्यो अवस्था हेरेर नि म त के खानुहुन्छ दाइ भने कहिलेदेखि यिनीहरू त बसिरहेको रहेछ, आलु र अन्डा खान्छु भने कति खान मन लागेको रहेछ क्या आत्माले। म त बिमारी हुनुहुन्छ अरे भनेर अनि हेर्नु आएँ क्या म, बिमारी हुनुहुँदो रहेछ भनेर के भएको छ दाइ भनेर म त निकै साह्रै हुनुहुँदो रहेछ कि। अनि दाइ कति दिन त्यो आलु र अन्डा पनि ल्याउन सक्ने अवस्था थिएन यिनीहरूको, केही छैन, बुवाले खुवाउने, अब यिनीहरूसँग छैन, माग्न पनि गएनन्, कोहीसँग भनेनछन् होइन। अनि मैले भने दाइ के खानुहुन्छ त भनेर भन्दा बहिनी म त आलु र अन्डा खान अस्तिदेखि भनेको ल्याइदिएको छैन, आलु र अन्डा खान्छु भने मेरो बारीमा आलु
आलु हतार पतार नयाँ आलु नि खोस्रेर ल्याएँ, अनि अन्डा पनि कुखुराले पारेको अन्डा सन्डा खोजेर ल्याएर लु यो बुवालाई र आलु र अन्डा पकाएर द्याऊ भनेपछि बुवाले त्यो आलु र अन्डा खाने बित्तिकै प्राण गयो। लु हेर्नु हो कि नि, यिनीहरूलाई सोध्नु, मैले खुवाएछु अनि प्राण गयो।
ल हुन्छ, धेरै धेरै धन्यवाद। हस् है त। ल अब भने चाहिँ उहाँ त छक्कै पर्नु भयो नि। के तपाईँले के भन्न चाहनुहुन्छ त तपाईँ? अब
के भन्नुहुन्छ त तपाईँ?
अब के भन्न चाहनुहुन्छ त? हाम्रो माननीयज्यू हुनुहुन्छ, यता कमला दिदी हुनुहुन्छ, यता पार्वती चेली हुनुहुन्छ, उहाँहरूले आज यो परिवर्तन गरिदिनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भगवान्ले उहाँहरूलाई धेरै धेरै हामीलाई जति दिनुभयो उहाँलाई झन् धेरै धेरै दिनुहोस्, झनै राम्रो
भगवानै प्रकट हुनुभयो।
इम्युनिटी पावर छैन क्या, खाना पनि।
उसको छोरी हो मेरो
यो दिदीलाई पोहोरै भेटेको थिएँ, अनि कृष्ण भक्ति एकदमै उहाँ गएर जहिले जहिले गर्ने क्या। अनि मैले पोहोर म पनि अब इस्कनतिर गइरहेको छु, अनि पोहोर देखेको थिएँ, अनि त्यो यहाँ दिदीलाई देखेर अनि मलाई लाग्छ उहाँको भक्तिले गर्दा आज भगवान्को
आज भगवान कलियुगमा भगवान प्रकट हुन्छ भन्थ्यो।
आज एकादशीमा भगवान प्रकट हुनुभयो। एकजना मात्रै, कतिजना देवी देवताहरू कतिजना प्रकट हुनुभयो आज हाम्रो घरमा। भगवानै प्रकट हुनुभयो।
भगवान आशीर्वाद दिनु। अब यो पानी चुने पनि यसो अलिकति उयो गरिदिनु।
टब्लिङ आउँछ अब, टब्लिङ
यो नभए सबै बिग्रिन्छ क्या चुहेर।
यसलाई छोप्ने हामीले उता
यसले छोप्नु
चामल आयो।
यो यस्तो छ कि
ल सम्पूर्ण दर्शक यति बेला दिदी बहिनी यति बेला उहाँहरू अत्यन्तै धेरै खुसी हुनुभएको छ भने यति बेला चामल पनि आइसक्यो। ल चामल आयो अरे, चामल कता आयो?
पानी पर्यो भने
चामल पनि आइसकेको छ। ल तपाईँहरूको लागि खाना पकाउनको लागि ल चामल पनि आइसक्यो। ल हेर्नुहोस् है ल।
भाँडा
पकाउने भाँडा कुकर सुकर
ए हुन्छ, त्यसले भइहाल्छ, भइहाल्छ। त्यसैमा भए नि पकाएर खानुहोस् है अब चाहिँ।
ग्यास बालेर छोड्न चाहिँ नछोड नि, ग्यास बालेर यता ग्यास बालेर छोडेर नहिँड नि अब।
ल ल है।
एक नम्बरमा उहाँको उपचार गराउँछौँ हामी, उहाँको म त उहाँलाई पो भनेको, उहाँको उपचार
उसको पनि गराउनु पर्छ, उसको मान्छे
होइन, मैले भनेको उहाँको पनि गराउँछौँ। अब उहाँ त अलिकति राम्रै जस्तो लाग्यो, ठिक छ, उहाँलाई पनि गराउँछौँ।
बाहिर चाहिँ अब राम्रो, भित्र चाहिँ
बसमा छैन भने त्यो पनि हामी गराउँछौँ। के कसरी हुन्छ हामी सेवा सुविधा तपाईँहरूलाई दिलाउँछौँ। यति भने अब धेरै ठुलो आशा चाहिँ नगर्नु होला, यति सामान्य आशा गर्नु। ग्यास एकदम मेन इम्पोर्टेन्ट ग्यास हो। तपाईँहरूले बाल्ने बेला मार्ने बेला चाहिँ तपाईँहरूले
अब भोलि भाँडा के के छैन मलाई भन्नु।
अब उहाँ हुनुहुन्छ है, म चाहिँ उहाँलाई हस्तान्तरण गरेँ। अनि खगेन भाइलाई
हाम्रो सरिता सुब्बा र शशि सुब्बाको केही रकम उब्रेको छ, त्योबाट यहाँ के अपुग हुन्छ यो चाहिँ यो माटो उसबाट ल्याइदिनु भएको
हामी बिस्तारै बिस्तारै।
माटोको तर्फबाट
यो हो, यो
हाम्रो धरती
आज त नि माटोकै हौँ हामी, तर आफ्नै घरकोहरू अलिअलि किनमेल उठाएर
माटोकै अभियान माटोबाट भएको भन्नुपर्छ यसलाई।
अभियान चाहिँ माटोकै हो।
श्रम संस्कृति माटो।
पैसा चाहिँ तपाईँहरूले उठाएर फेरि हाम्रो कामै यस्तै हो।
व्यक्तिगत रूपमा घरबाट,
आफ्नै घरबाट हो।
हामी श्रम संस्कृति पार्टीको हर्कपात भनेको चाहिँ यही हो।
आज चाहिँ
फेरि तपाईँ बोल्न सक्नु भएन नि त, वाडामा गएर तपाईँले पाउने सुविधा माग्न सक्नुभयो, खोज्न सक्नु भएन नि त, अधिकार तपाईँले खोज्न सक्नु भएन, त्यो अधिकार हामी खोजिदिन्छौँ।
यही हो, यस्तै हो। अब माग्दियो अनि हर्कपात।
अब हामी मार्फत तपाईँले अधिकार पाउनुहुन्छ।
तर नुहाइ धुवाइ चाहिँ गर्नु ल, नुहाइ धुवाइ चाहिँ गर्नु ल।
सुन्नु न, यस्तो यिनीहरूको त अधिकारको वडामा त के चाहिँ छ र त्यस्तो खासै?
साबुन ल्याइदिएको छ है, साबुन ल्याएको छ ल।
होइन, के छ भने पाउने सुविधा,
कागजपत्रहरू केही छन् कि त्यो नागरिकता बनाउनको त्यो प्रतिलिपिहरू?
पाउने सुविधा त नागरिकता।
अब नागरिकता वडाले दिनु पर्यो होइन, छ भने अब वडाले अब एकल अविवाहित हुनुहुन्छ नि त, उहाँलाई के छ त सुविधा, उहाँले पाउने सुविधा पाउनुहुन्छ भन्न खोजेको।
अविवाहित, अब दाजुभाइ छैन, कोही छैन, सहारा छैन।
त्यो हामीले चाहिँ पहिले चाहिँ खोजेको कि खोज्दा त यिनीहरूले पाउने सुविधा के चाहिँ छ त, यिनीहरूलाई के गर्न सकिन्छ?
मैले कतिपल्ट भनेको नि
उसले भनेको आएको पनि हो, मैले पनि कति पहल गरिदिएँ।
होइन, हजुरले खोज्नुभयो, धेरै वर्ष अगाडि खोज्नुभयो, हामी आज खोज्छौँ नि त, अब भोलि खोज्छौँ, पर्सि खोज्छौँ, अब उयोहरू नीति नियमहरू
अँ ए अँ अँ
अनि अलिकति उहाँहरूको कर पनि तिरेको छैन अरे, त्यो पनि गरिदिनु।
बदलिँदै आएको छ नि त। हामी त्यो सबै
नाम सारी छैन, बुवाको नाममा जग्गा छ यो।
लु लु है त, ल
हाम्रो भाइ
ऊ हेर न, फेरि आएको आएकै पो छ।
के आयो फेरि? फेरि पानी आइगयो, ल पानी आइगयो, ल हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त बट्टा।
के हो यो चाहिँ? मेरो कान्छा भाइ हो है यो।
ए हाम्रो
लौरे यताको
चिनाउनु हुन्न अनि।
समाउनु तपाईँ।
हाम्रो पार्वता चेलीको ज्वाइँ चाहिँ हामीले यहाँ मास्क लगाएको हुनाले गर्दा राम्रो देखाउनु पाएको छैनौँ।
समाउनु लुगाले उहाँको तर्फबाट उहाँलाई देखाइदिनु।
मेरो भाइ हो त,
अनि यो
ए हो,
भाइ ज्वाइँ।
सबै
यता चाहिँ छोरी।
ए म त अर्कै।
गणपति महाराज गौरी शङ्कर
यो सबै
ल बल्ल देखियो।
ल बल्ल देखियो हाम्रो पार्वता चेली उहाँ हुनुहुन्छ, उहाँको चाहिँ नि जीवनसाथी हुनुहुन्छ,
गौरी शङ्कर भोलेनाथ
अब एउटा ढुङ्गा फुचेर पनि धर्म त कमाइन्छ,
उहाँको चाहिँ भाइ हुनुहुन्छ।
33 कोटी देवी देवता नै आउनु भएको छ आज।
तर यो अझै ठुलो धर्म पुण्यको काम चाहिँ यो हो है त।
अनि 33 कोटी देवी देवता नै आउनु भएको छ।
जीवित लु हामी सबैजना लु है त, आजलाई यति नै। मैले भने सरसफाइ एकदम गर्नु होला, हामी दैनिक तपाईँलाई हेर्न आउँछौँ।
आफूले मात्रै नुहाउ मात्रै भन्नु न, नुहाउनु चाहिँ तिमीहरूले डेली
सफा हुनु पर्यो।
लुगाहरू राख्ने त्यो यहाँको त्यो बाकस पनि
नुहाउनु पर्यो।
अनि यहाँ बाकस छन्, यी दुईटा बाकस यहाँ
छैन। ए यहाँ राख्ने हो?
यहाँ छ, यो भित्र छ बाकसहरू छन् यता,
यो बाकस हो नि त, यसरी यो
ए यहाँ
बाकस, ए
दुईटा बाकस छन्।
यहाँ छ।
त्यहाँ पनि रहेछ त।
तपाईँका त मुसा तीन पुस्ता बच्चा पनि होला।
यहाँ आएर यसरी यहाँ यसो गर्ने होइन, यसो गर्ने राम्रो लुगा जति एउटाको यसमा एउटाको यसमा राख्नु, अनि यसो ठेल्नु, केही छिर्दैन।
अब तपाईँ स्किन रोगी हुनुहुँदो रहेछ, तपाईँ यहाँ सुत्नु, एकजना यहाँ सुत्नु। अब पानी रातभरि चुहेर पानी थाप्ने
यहाँ भुइँमा सुत्दा,
यो तपाईँको यो सबै पाप्रा उयो छ, अहिले त राम्रो भएको रहेछ, यो सबै
त एकजना चाहिँ भुइँमै सुत्नु पर्यो है।
यहीँ सुत्दा दुईजनै सुत्दा पनि भयो, हुन्छ नि।
यसको त केही रहँदैन।
होइन होइन, यो छ भनेर हो कि, तर दिदीबहिनीमा त त्यो मरेको लास पनि दिदीबहिनी आमा बाबु एउटा परिवारसँग त सुत्नु सकिन्छ भन्छु हौ म त।
ए ल, ए हुन्छ, सकिन्छ।
यी दुइटा चाहिँ अलिक मिल्छन् अब।
तर केही हुँदैन, तपाईँ सफाली बस्नु होइन, लुगा दिनै पछि फेर्नु, पुरानो होस् लुगा एकदम दिनै पछि फेर्नु, सफा बस्नु
धुनुहोस्,
साबुन ल्याइदिएको छ, साबुनले धुनु।
तपाईँहरू। अनि यो घर चाहिँ तपाईँहरूले चारवटा कोठा घर एकदम सफा राख्नु पर्यो। भोलि म आउँछु है 4 बजे।
सफा राख्नु पर्यो है अब। ल
अब म भोलि 4 बजे आउँदा यो राम्रो चाहिने नचाहिने दुईतिर बनाउने, नचाहिने फाल्ने, राम्रो चाहिने राख्ने, त्यो हुनु पर्यो भोलि बेलुका आउँदा। ल लास्टमा लगाइदिनु।
ल हस्, धेरै धेरै धन्यवाद छ है। ल ल, धेरै धेरै धन्यवाद छ। यति बेला उहाँहरूको लागि चाहिँ आवश्यक सबै चिज जे जे चाहिन्छ सुरुवातमा चाहिँ ती चिजहरू चाहिँ यति बेला उहाँहरू उपलब्ध गराएर यति बेला उहाँहरू चाहिँ यहाँदेखि बाहिरिँदै हुनुहुन्छ है।
अब यहाँ नजिकै एकजना मान्छे यो ग्यास चाहिँ मारिदिने सबै थोक छ है यहाँ, चिनीदेखि च्याराङदेखि
थोरै सुरुवातमा चाहिने चिजहरू सबै कुरा छ साथीहरू। ल ल है त, ल ल ओके, ल ल।
सम्पूर्ण दर्शक महानुभावहरू, यी यति मजाले चिटिक्क बनाइदिनु भएको छ। अघि मैले अगाडिको भिडियोहरूमा पनि देखाइसकेको छु भने यो अहिले चिटिक्क बनाइसक्नु भएको थियो।
कस्तो थियो र अहिले कस्तो भयो तपाईँहरूले पनि आफै हेर्न सक्नुहुनेछ है त।
उहाँहरू एकदमै खुसी देखिनु भयो है दिदी। धेरै ठुलो हामीले सहयोग गर्न पर्दैन रहेछ क्या मान्छे खुसी हुनको लागि।
मान्छेलाई धेरै सहयोग गर्नु पर्दैन, आवश्यकता कसको अवस्था कस्तो छ त्यही अनुसारको आवश्यकता अनुसारको सहयोग गर्नु धेरै ठुलो उपलब्धि, त्यस्तो गर्नु पनि पर्दैन। कसलाई के चाहिएको छ त्यही गर्दाखेरि त्यो नै ठुलो कुरा भयो क्या भाइ। त्यो सबैभन्दा ठुलो कुरा त्यो भयो योभन्दा खुसी उनीहरूलाई छैन, लागेको छैन।
जिन्दगीमा मलाई लाग्छ
पहिलोपल्टको खुसी यिनीहरू पीडा भएको
तीनपल्ट
भने चामल दिएको चामल ग्यास छैन भनेर फर्काइदिएका।
हेर्नुहोस् त, ल्याउन मन हुँदा हुँदै पनि ग्यास छैन,
ल्याउन मन हुँदा हुँदै पनि त्यस्तो अवस्था भयो।
उहिले बुवा आमादेखि उहाँ चिन्नुहुन्छ नि त यहाँ छिमेकी, सबै हेरिरहनु भएको छ।
त्यही भएर त्यो भएर खुसी लागेर
तपाईँ पनि खुसी हुनुभयो दिदी?
म त भाइ एकदम भित्र हृदयदेखि नै खुसी। यिनीहरूको अवस्था देखेर एक दिन होइन दुई दिन रात दिन देखेका छौँ नि, प्रत्यक्ष देखेको छु, त्यसले गर्दाखेरि म त धेरै खुसी भएको छु।
ल दिदी तपाईँले पनि भनसुन गरिदिनु पर्यो है। अभिभावकको रूपमा होइन, यसो गरेर नानी।
हस्, हुन्छ दिदी है त, ल छुटौँ अब है त।
हजुरहरूलाई मिडियाकर्मीहरूलाई नै धेरै धेरै धन्यवाद। उहाँको दुःख होइन, उहाँहरूको पीडाहरू मिडिया मार्फत अन्य सन्देशहरू पठाइदिनु होला होइन। त्यसो हजुर,
दाताहरूको माझमा पुगेर अहिले आयो है।
हजुर, दाताहरूको माझमा पुर्याइदिनु होला उनीहरूलाई। बाँच्ने आधार दिलाइदिन्छ मिडिया मार्फतै भन्ने पूर्ण आशामा म पनि छु र यिनीहरू पनि छन् त्यस्तै। धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
सम्पूर्ण दर्शक महानुभाव, मैले भिडियो देखाइहालेँ। यो भिडियोभन्दा अगाडिकोमा मैले यो घरमा कस्तो थियो, अगाडिको भिडियोहरू कस्तो थियो, के थियो अवस्था भन्ने कुराहरू मैले तपाईँलाई जानकारी गराएको छु। र जे जति भयो अहिले माननीय अम्बिका सङ्ग्रौलाले को पहलमा र कमला लिम्बूको पहलमा केही साथ सहयोग मिलेको छ। यहाँ उहाँहरू दिदीबहिनी मात्रै हुनुहुँदो रहेछ। भिडियो हेरिहाल्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि उजेल पर्छु। हस्त नमस्ते।